नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईहरुलाई एनसेलबारे एउटा नयाँ अपडेट सेयर गर्न गइरहेको छु, जुन अपडेट चाहिँ सबै एनसेल युजरहरूलाई एकदमै इफेक्ट पार्छ है। रिसेन्टमा मैले तपाईहरुलाई एनसेलको जुन भ्यालिडिटी सिस्टम बारेमा एउटा भिडियो दिएको थिएँ, जसमा चाहिँ जस धेरैको सिम पनि बन्द भएको छ त्यो भ्यालिडिटीको कारणले। अब यो भ्यालिडिटी भन्दा पनि खतरनाक एउटा अपडेट आइरहेछ, जुन अपडेट अनुसार चाहिँ अब तपाईहरु एनसेलको सिम युज गर्नुहुन्छ भने तपाईलाई हरेक महिना चाहिँ पैसा तिर्नुपर्छ। सो कस्तो टाइपको यो अपडेट हो, कसरी के के हुन्छ, यो भिडियो मैले यसकै बारेमा जानकारी दिएको छु। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब यो कस्तो टाइपको अपडेट हो, योभन्दा अगाडि मैले तपाईँलाई एउटा भिडियो दिएको थिएँ, तपाईँलाई याद नै होला, रिसेन्टमै बनाएको छु। धेरैजनाको सिमहरू पनि ब्लक भएको थियो। यसमा कस्तो थियो भने पहिला हामीले एनसेलमा 50 को रिचार्ज गर्दाखेरि 6 महिनाको भ्यालिडिटी हुन्थ्यो। अहिले चाहिँ रिचार्ज गर्दाखेरि 7 दिनको मात्र भ्यालिडिटी हुन्छ है। 7 दिनभित्र यदि तपाईँले रिचार्ज गर्नु भएन भने फेरि तपाईँकोमा फोन आउन अथवा फोन जान चाहिँ बन्द भइहाल्छ है। सो यो सिस्टमको बारेमा मैले तपाईँलाई भनेको थिएँ, जब कि यो पहिला चाहिँ हाम्रोमा अनलिमिटेड हुन्थ्यो है, 50 को रिचार्ज गर्दा 6 महिनाको भ्यालिडिटी हुन्थ्यो, तर अहिले चाहिँ 7 दिनको मात्र गरिदिएको छ। र यसको बारेमा चाहिँ साथीहरू धेरै नै जो चाहिँ मलाई मान्छेहरूले जो कमेन्ट पनि तपाईँ चेकआउट गर्न सक्नुहुन्छ है। एनसेललाई जो धेरैजनाले गाली गरिरहेको थियो, जो धेरैलाई इफेक्ट पारेको यो अपडेटले। यो गर्दा पनि एनसेललाई पुगेन, एनसेलले एउटा नयाँ सिस्टम लागू गरिदिएको छ, जसमा चाहिँ तपाईँलाई यदि एनसेल सिमलाई युज गर्नु छ भने यस्तो अवस्थामा तपाईँलाई चाहिँ मासिक रूपमा है, वार्षिक सरी मासिक रूपमा प्रत्येक महिना चाहिँ जस तपाईँलाई पैसा तिर्नुपर्छ है। र यो चाहिँ अहिले चाहिँ लागू भएको छैन है, यो सिस्टम चाहिँ आउनेवाला छ। र यसको सोर्स पनि म तपाईँलाई यो भिडियोको तल राखिदिन्छु, तपाईँ गएर रिड गर्न सक्नुहुन्छ। धेरै टाइपको आर्टिकलहरू पनि आएको छ, सो त्यहाँनिर गएर अझै डिटेलमा तपाईँ पढ्न सक्नुहुन्छ के कस्तो अपडेट छ। हेर्नुहोस्, म तपाईँलाई सरल भाषामा बुझाइदिन्छु। यसमा कस्तो छ भने एनसेलमा अहिले तपाईँले युज गर्नुहुन्छ भने नर्मली भ्यालिडिटी चेक गर्नुभयो भने 2-3 वर्षको होला अथवा 1 वर्षको होला होइन, नो प्रब्लम। तर अब जुन यो नयाँ सिस्टम आइहाल्यो भने तपाईँलाई एनसेल सिम युज गरे बापत हरेक महिना चाहिँ जस तपाईँलाई सब्सक्रिप्सन बाई गर्नुपर्छ। जसरी घरमा इन्टरनेट लगाउनु भयो वर्लिङको अथवा अरू कुनै कम्पनीको इन्टरनेट छ, 1 वर्षको लगाउनु भयो भने 1 वर्षको पैसा तिर्नुपर्छ नि, हो यस्तै सिस्टम चाहिँ एनसेलले पनि ल्याउनेवाला छ, जसमा चाहिँ एनसेल सिम युज गरे बापत तपाईँलाई मासिक रूपमा जस तपाईँलाई पैसा तिर्नुपर्छ। त्यो पैसाबाट चाहिँ जस तपाईँको भोइस प्याकहरू हुन्छ नि, त्यो प्याकेज लिनुपर्छ, त्यो सब्सक्रिप्सन लिनुपर्छ, अनि मात्र तपाईँको सिम चल्छ, नभए चल्दैन। सो यो चाहिँ एउटा नयाँ अपडेट एनसेलले छिटै नै ल्याउनेवाला छ होइन। यो आइसकेपछि मलाई लाग्छ एनसेलको अझै युजर घट्छ। अब यो एनसेलले किन गरिरहेछ भने एनसेल चाहिँ पहिला जस्तो हुन्छ नि, पहिला कस्तो थियो भने धेरैजना अब मोबाइलमै इन्टरनेटहरू चलाउने गर्थे होइन, त्यो टाइममा चाहिँ त्यति आइएसपीहरू थिएन है। अहिले चाहिँ धेरै आइएसपीहरू भइसकेको छ, वाइफाईको प्राइस पनि, इन्टरनेटको प्राइस पनि एकदमै कम भइसकेको छ। 300-400 मन्थलीमै घरमा वाइफाईहरू जस जरान भइहाल्छ। यस्तो अवस्थामा चाहिँ मोबाइलको इन्टरनेट युज गर्न चाहिँ धेरैजनाले छोडिदिइसकेका छन् के। सो त्यसलाई नै रिकभर गर्नको लागि एनसेलले चाहिँ जस अब तिनीहरूको खर्च पनि धान्नु पर्यो, त्यसको लागि चाहिँ यो एउटा मन्थली प्याकेज सिस्टम ल्याएको छ, जसमा चाहिँ तपाईँलाई सब्सक्रिप्सन किन्नुपर्छ अनि मात्र तपाईँको सिम चाहिँ काम गर्छ। अब यसको कस्तो टाइपको सब्सक्रिप्सनवाला प्याकेजहरू हुन्छ, अब त्यो आयो भने नि मात्र थाहा हुन्छ, अहिले चाहिँ केही पनि भन्न सकिँदैन। के थाहा एनसेलले इन्डिया जस्तो गरिदियो भने होइन, अब डेली 1 जिबी 2 जिबी डाटा दियो, त्यसपछि भोइस कलहरू दियो भने त्यो झन् राम्रो भयो, सबैले युज गर्छ, कोही पनि निराश हुँदैन। खास गरिकन तिनीहरूलाई प्रब्लम हुन्छ जो चाहिँ कल मात्र गर्छ क्या, तिनीहरूलाई चाहिँ बेकारमा मन्थली पैसा तिर्नुपर्छ। नभए जो जो इन्टरनेट युज गर्छ नि तिनीहरूलाई चाहिँ फाइदा नै हुन्छ। यदि सब्सक्रिप्सनमा यदि डाटाहरू एड गरिदियो भने पर डेवाला जुन चाहिँ इन्डियामा चल्छ नि जियोको एयरटेलको, त्यस्तो टाइपको गरिदियो भने कसैलाई जस खासै मलाई लाग्छ प्रब्लम हुँदैन। सो अब यो अपडेट आयो भने म तपाईँलाई अझै डिटेलमा बुझाउँछु यसको फाइदा बेफाइदा के हुन्छ। तर हालको लागि यो बुझ्नुहोस् कि अहिले जुन तपाईँले एनसेलको सिम चलाइराख्नु भएको छ, यदि बन्द भएको छ भने केही दिन वेट गर्नुहोस्। अब सब्सक्रिप्सनवाला प्याकेज आयो भने त्यो बाई गरेर फेरि पनि तपाईँ अन गर्न सक्नुहुन्छ। सर्वप्रथम त तपाईँ चेक गर्नुहोस् कस्तो टाइपको सब्सक्रिप्सन आउँछ होइन, के के फाइदा हुन्छ नि मात्र गर्नु होला। नभए त्यही मैले तपाईँलाई हरेक भिडियोमा भन्ने गर्छु, यदि तपाईँले खासै कलहरू गर्नुहुन्न होइन, जस्ट मोबाइल घरमा राख्नुभएको छ, फोन आउन अथवा कहिलेकाहीँ एक दुईवटा कल गर्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँ चाहिँ एनटिसीमा स्विच भइहाल्नुहोस्, एनसेल चाहिँ तपाईँको चाँडै बन्द भइहाल्छ। नभए इन्टरनेटहरू सबै कुरा चलाउनुहुन्छ, मन्थली बेसमा पैसाहरू खर्च गर्नुहुन्छ भने एनसेल चाहिँ बेस्ट हुन्छ है। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने एनसेल र एनटिसीसँग रिलेटेड भिडियोहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।